सरकारले आर्थिक समृद्धिका लागि भन्दै लगानीकर्तालाई लगानीको लागि आह्वान गर्दै आएको छ। यही सिको गरेर प्रदेश, जिल्ला र स्थानीय तहमा पनि लगानी सम्मेलन हुन थालेका छन् र यसै क्रममा बाग्लुङमा भने उज्यालो बाग्लुङ समृद्ध बाग्लुङ विषयक लगानी बहस भएको छ। ठूला लगानीकर्तालाई बाग्लुङमा आकर्षित गर्नको लागि पहिलो पल्ट लगानी बहस भएको हो। बाग्लुङ उद्योग वाणिज्य संघको आयोजनामा भएको उज्यालो बाग्लुङ समृद्ध बाग्लुङ विषयक लगानी बहसमा सहभागी उद्यमीहरूले लगानी गर्न सके नेपाली व्यापारीका लागि ठूलो आर्थिक लाभ प्राप्त गर्ने स्थान रहेको बताए।
व्यवसाय सञ्चालन गर्नको लागि उसले चाहिँ वास्तवमा चाहिँ लगानी गर्ने लगानीको सुरक्षा र त्यसबाट चाहिँ आउने प्रतिफलको चाहिँ ग्यारेन्टी चाहिँ हुने चाहिँ हुँदाखेरि वास्तवमा उसले चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ अलिकति इन्करेज हुने अवस्था चाहिँ रहन्छ, त्यो म भन्न चाहन्छु। अब अहिले वास्तवमा चाहिँ नेपालको बाग्लुङको मात्र चाहिँ कुरा नगरेर ओभरअल नेपालको चाहिँ कुरा गर्ने हो भने यहाँ चाहिँ जस्तो पहिला यो प्रत्येक वर्ष चाहिँ यो जुन गभर्मेन्ट चाहिँ चेन्ज हुने अथवा प्रत्येक वर्ष यो नियम कानुनहरू चाहिँ चेन्ज हुने, पोलिटिकल स्टेबिलिटी चाहिँ नहुने र अलिकति हरेक चिजहरूको चाहे इन्भेस्टमेन्टको भनौँ चाहे कुनै पनि चिजको चाहिँ अलिकति स्थायित्व चाहिँ नहुने जुन पहिलाको चाहिँ अवस्था चाहिँ थियो, वास्तवमा त्यो अवस्था अहिले जुन यो नयाँ राजनीतिक संरचना चाहिँ अनुसार यो नयाँ राजनीतिक चाहिँ परिवर्तन चाहिँ पछि वास्तवमा धेरै चिजहरू यसले भन्नाले चाहिँ एउटा ग्यारेन्टी गरेको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। सरकारको चाहिँ नेतृत्व गर्ने नेतृत्वकर्ताहरूलाई वास्तवमा चाहिँ उहाँहरूलाई साँच्चै यो फटाफट चाहिँ भन्नाले यो विकास र समृद्धिको कुराहरू गर्नुपर्छ भन्ने साँच्चै एउटा हतार चाहिँ भएको चाहिँ देखिन्छ। त्यो एकदमै राम्रो चाहिँ कुरा हो। तर सँगसँगै चाहिँ के छ भने जुन हाम्रो एउटा चाहिँ परम्परागत रूपमा रहेको एउटा ट्रेडिसनल चाहिँ मेकानिजम जुन चाहिँ छ त्यो चाहिँ अझै चेन्ज भएको चाहिँ अवस्था चाहिँ होइन कि भन्ने कुरा वास्तवमा निजी क्षेत्रको तर्फबाट वास्तवमा निजी क्षेत्रको चाहिँ व्यावसायिक उद्योग प्रतिष्ठानहरू र व्यक्तिहरूले चाहिँ फिल गरेको कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। यसलाई चाहिँ सबभन्दा पहिला यो चिजहरूलाई जुन हाम्रो यो राजनीतिक परिवर्तन चाहिँ भयो र जुन एउटा पोलिटिकल लिडरहरूले हरेक लिडरहरू चाहिँ कुनै पनि पार्टीको हरेक लिडरहरूले वास्तवमा यो आर्थिक समृद्धिकै कुराहरू लाई चाहिँ अगाडि चाहिँ लगिहाल्नुपर्छ भन्ने हिसाबको एकदमै पोजिटिभ चाहिँ ऊ चाहिँ छ। तर त्यति हुँदा हुँदै पनि यो कतै यो संरचनागत रूपमा चाहिँ यो अलि मेकानिजम चाहिँ ले चाहिँ अझै जुन हिसाबको चाहिँ एउटा निजी क्षेत्रले खोजेको र आम नेपालीहरूले चाहिँ खोजेको जुन मेकानिजम चाहिँ बनि नसकेको हो कि यसलाई अलिकति यो जुन यो कार्यान्वयनको चाहिँ हिसाबमा कतिपय चिजहरू सुधार गर्नुपर्ने हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। भन्नाले व्यवसाय सस्टेन चाहिँ हुनको लागि अथवा त्यो चाहिँ कन्टिन्यू हुनको लागि त्यो व्यवसाय चाहिँ फाइदा हुनैपर्छ। र मैले वास्तवमा कहिलेकाहीँ प्रसङ्ग चल्दाखेरि मैले भन्नाले चाहिँ भन्ने पनि चाहिँ गरेको छु, व्यवसाय गर्दाखेरि तिनवटा चिजहरूलाई प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नम्बर 1, त्यो व्यवसायले आम पब्लिकलाई फाइदा गर्ने हिसाबको चाहिँ व्यवसाय सञ्चालन गर्यो, जुन व्यवसायले आम पब्लिकले त्यो व्यवसायलाई चाहिँ सपोर्ट गर्ने किसिमको चाहिँ व्यवसाय चाहिँ हुनु पर्यो, नम्बर 1। नम्बर 2, त्यो व्यवसायले सरकारलाई चाहिँ रेभिन्यूको हिसाबले पनि कन्ट्रिब्युसन चाहिँ गर्नु पर्यो अथवा सरकारले गर्न खोजेको कामहरू सरकारको नीति अनुसार चाहिँ गर्न खोजेको कामलाई त्यो व्यवसायले सपोर्ट गर्नु पर्यो ताकि त्यो व्यवसायलाई गभर्मेन्टले पनि चाहिँ सपोर्ट गर्न सकोस् र सँगसँगै अघि शेखरजीले भने जस्तै सँगसँगै त्यो व्यवसाय फाइदाजनक पनि हुनु पर्यो र त्यो व्यक्तिले चाहिँ गरेको व्यवसाय ताकि उसको चाहिँ व्यावसायिक चाहिँ भन्नाले उसमा अगाडि चाहिँ बढ्न सक्यो भने अनि मात्र वास्तवमा त्यो व्यवसाय अगाडि बढ्न सक्ने हुन सक्छ। स्थानीय सरकार भनौँ चाहे प्रदेश सरकार भनौँ चाहे केन्द्र सरकारको चाहिँ तर्फबाट वास्तवमा निजी क्षेत्रलाई अलिकति इन्करेज गर्ने हिसाबको यो हाम्रै चाहिँ एउटा चाहिँ व्यवसाय चाहिँ हो। यो व्यवसाय यदि चाहिँ राम्रो चाहिँ भयो भने यसले रोजगारी सिर्जना गर्छ, यसले रेभिन्यूमा चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्न सक्छ भन्ने हिसाबको तिनै तहको वास्तवमा एउटा गभर्मेन्टको तर्फबाट पनि सपोर्ट चाहिँ हुन सक्यो भने नेचुरल्ली भन्नाले यो इन्भेस्टमेन्ट भन्नाले मा चाहिँ इन्करेज हुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म बाग्लुङको चाहिँ कुरा छ, अब मैले अघि चाहिँ कुरा गर्दै थिएँ, बाग्लुङमा साँच्चै भन्दाखेरि टुरिज्मको हिसाबमा धेरै सम्भावना चाहिँ भएको चाहिँ देखिन्छ। अघि उहाँले हाइड्रो पावरको पनि कुरा गर्नुभयो, जस्तो अहिले मुक्तिनाथमा हाम्रो इन्डियन प्राइम मिनिस्टर जुन मुक्तिनाथ उहाँले चाहिँ भिजिट चाहिँ गर्नुभयो, त्यो भिजिट गरिसकेपछि वास्तवमा त्यसपछि जुन एउटा चाहिँ यो भनौँ न तात्कालीन अञ्चलको चाहिँ हिसाबले जुन टुरिज्मको एउटा चाहिँ यस्तो राम्रो चाहिँ भन्नाले बढेर चाहिँ गयो, वास्तवमा चाहिँ मुक्तिनाथ चाहिँ जाने मान्छेहरू र फर्किने मान्छेहरू वास्तवमा होटलहरू चाहिँ नपाएर, जस्तो बेनीमा चाहिँ होटल खोज्दै गरेको मान्छे बाग्लुङमा चाहिँ आएको अवस्था छ, बाग्लुङमा पनि होटल नपाएर चाहिँ जस्तो पर्वतमा चाहिँ गएको अवस्था छ, पर्वतमा पनि चाहिँ होटलहरू नपाएर अझै अगाडि बढेको त्यस्तो अवस्था चाहिँ भएको छ। त्यसले गर्दाखेरि साँच्चै टुरिज्मको हिसाबले पनि त्यत्तिकै चाहिँ सम्भावना चाहिँ छ। डेफिनेटली यसमा चाहिँ यहाँ हाम्रो चाहिँ मेयर साहब हुनुहुन्छ, अर्थमन्त्रीज्यू हुनुहुन्छ र हाम्रो केन्द्रीय सभासदज्यूहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि यो निजी क्षेत्रलाई एउटा चाहिँ साँच्चै पार्टनरको रूपमा चाहिँ अगाडि बढाउन चाहिँ सक्यो भने यसले चाहिँ डेफिनेटली यो चाहिँ बाग्लुङका चाहिँ हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, मिनबहादुर दाईलाई वास्तवमा म आग्रह पनि गर्छु, एउटा चाहिँ भाटभटेनी यहाँ चाहिँ हुन चाहिँ सक्यो भने, अघि हाम्रो शेखरजीले पनि भन्नुभयो, यस्तै चिजहरू वास्तवमा बाग्लुङमा धेरै सम्भावना छ। यही कुराहरू राख्दै अहिलेलाई म यति नै भने, धन्यवाद।
बाग्लुङमा भाटभटेनीको मलाई चाहिँ आउने, मलाई भाटभटेनी खोल्ने भन्ने सम्भावना चाहिँ नभएन, तर चाहिँ के भनेदेखि यहाँको प्रदेश सरकार अथवा स्थानीय सरकारहरूले हामीलाई चाहिँ के भनेदेखि सहयोग गर्नु पऱ्यो। सहयोग भन्नु के भन्नाले उहाँहरूले इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो। इन्भाइरोमेन्ट बन्यो भने भाटभटेनी आउँछ। भाटभटेनी आइसकेपछि तपाईँको चाहिँ वरिपरि धेरै कुरा चाहिँ क्रिएसन हुन्छ, सिर्जना हुन्छ र हामी त्यही टेस्टमा पनि छौँ। जस्तो चाहिँ के भनेदेखि यहाँहरू तपाईँको नजिकै मतलब पोखरा हो, पोखरामा चाहिँ हामीले चिप्ले ढुङ्गामा मतलब चाहिँ दोकान नखोलिकन यता न्यु रोडमा खोल्यौँ। न्यु रोडमा त्यतिखेर सुनसान थियो। जब भाटभटेनी आयो, भाटभटेनी वरिपरि धेरै मतलब चाहिँ के भनेदेखि चाहिँ अहिले स्टोरहरू सञ्चालन भयो र चाहिँ के भनेदेखि मतलब राम्रै मतलब चाहिँ मार्केटको एक्सपान्सन भयो। यो मलाई चाहिँ हाम्रो यो एउटा राम्रो पसल हुने, राम्रो मतलब चाहिँ के भनेदेखि चाहिँ हस्पिटल हुने, राम्रो मतलब चाहिँ एजुकेसन सेन्टर हुने भन्ने कुरा चाहिँ एउटा के भनेदेखि हाम्रो चाहिँ त्यो सहरको अथवा त्यसको पहिचान हो। भाटभटेनी नै आउनुपर्छ भन्ने छैन। मैले चाहिँ के भनेदेखि भाटभटेनीको सफलताका सूत्रहरू पनि हाम्रा यहाँका चाहिँ के भनेदेखि व्यवसायी साथीहरूलाई बताइदिएँ। तपाईँहरू आफै पनि एउटा रिस्क लिएर गर्नुभयो भने अझै पर्सनल्ली मलाई चाहिँ कसरी मलाई चाहिँ व्यापार स्थिति भयो भनेर पर्सनली टाइम लिएर सोच्नु भने म बताइदिन सक्छु।
पलायन भएर बाहिर गएका छन्, देशबाट विमुख भएका छन्, आफ्नो देशमा आफ्नो भविष्य देखिरहेका छैनन्। यो कुरालाई चाहिँ कसरी रिभर्स गर्नुपर्छ, कसरी नेपाली युवा युवतीहरूलाई फेरि नेपालमा लिएर आएर नेपालमै मेरो भविष्य छ है, यो मेरै देश हो, यहीँ मलाई बस्नु छ, यहीँ खानु छ, मलाई यहीँ रोजगारीको एउटा मैले सम्भावना पाउनुपर्छ भन्ने कुरा यो चाहिँ ठुलो चिन्ताको विषय रहेको छ र यसैमा हामी अगाडि बढिरहेका छौँ। देशलाई चाहिने सबै कृषिको सामान देशमै उत्पादन गरिरहेका थियौँ र आज 70%, झन्डै 70% जुन हाम्रो रिक्वायरमेन्ट छ त्यो चाहिँ अहिले हामीले आयात गरिरहेका छौँ। यसको कारण के हो त? त्यसको कारण पक्कै पनि हाम्रो प्रडक्सन घटेको होइन, नेपालमा कन्जम्सन बढेको छ होइन, कन्जम्सनको अनुसारले प्रडक्सन बढ्न सकेको छैन। तर यो कुरा यति सहज छैन। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने आज नेपालमा उत्पादन गरेर गर्नुभन्दा इम्पोर्ट गर्नु सस्तो परेको छ। एउटा कन्ज्युमरको दृष्टिकोणले हेर्ने हो भने आज चामलको कुरा गरौँ या प्याजकै कुरा गरौँ, गोलभेडाको कुरा गरौँ या यस्ता धेरै कुराहरू छन् जुन नेपालमा सजिलै उत्पादन गर्न सकिन्छ, तर त्यो भारतबाट या चिनबाट हामीले आयात गर्दाखेरि झन् सस्तो पर्ने भयो। त्यसले गर्दाखेरि हाम्रो किसानहरूले त्यो उत्पादन गर्न सकिरहेका छैनन्। मेरो भन्नुको अर्थ के छ भने हाम्रो एउटा पोलिसी आउनुपर्छ देशमा कि कसरी किसानलाई समृद्ध बनाउने, किनभने जुन प्राइसमा किसानले आज बेचिरहेको छ र बेच्नु परेको छ त्यो प्राइसमा उसले त्यो प्राइसमा कहिले पनि ऊ धनी हुन सक्दैन, कहिले पनि ऊ समृद्ध हुन सक्दैन। र कसरी उसको उत्पादकत्व बढाउन सकिन्छ, कसरी त्यसको लागि नयाँ प्रविधि लिएर आउन सकिन्छ, कोअपरेटिभ फार्मिङ गरेर कसरी उत्पादन बढाउन सकिन्छ, त्यसमा ध्यान नदिएसम्म हामी आयातमै निर्भर रहन्छौँ। र अहिले जुन ब्रान्डिङको कुरा गर्नुभयो, पक्कै पनि हाम्रो हुलास ब्रान्ड छ र हुलास ब्रान्डमा हामीले धेरै कुराहरू हामी देशमा प्रोसेस पनि गरेका छौँ। हामी पश्चिमदेखि पूर्वसम्म हाम्रो धेरै फ्याक्ट्रीहरू छन् जसमा हामीले प्रोसेस पनि गरेर हामीले आफ्नो ब्रान्डमा बेचेका छौँ। तर यो चाहिँ मेनली चामल, दाल जस्ता प्रडक्ट्सहरू छन् र अरू प्रडक्ट्सहरूको लागि हामी ओपन छौँ र बाग्लुङकै जुन प्रडक्ट्सहरू छन् त्यसलाई चाहिँ कसरी ब्रान्डेड गरेर बेच्न सकिन्छ त्यो चाहिँ एउटा आकर्षक आइडिया हुनसक्छ। तर जसरी मैले भने केही न केही हामीले सोच परिवर्तन गर्न जरुरी छ, उत्पादन बढाउन जरुरी छ र कसरी हामी एउटा जस्तै म उदाहरणको लागि भन्न चाहन्छु, हामी अर्ग्यानिक फार्मिङतिर जाउँ होइन, हामी अर्ग्यानिक फार्मिङ गरेर कृषकलाई पनि बढी प्रतिफल दिन सकौँ र त्यही अनुसारले एउटा उपभोक्तालाई पनि एउटा राम्रो प्रडक्ट दिन सकौँ। यस्तो सोच लिएर आउन जरुरी छ र केही गरी अर्ग्यानिक रूपमा उत्पादन गरेको प्रडक्ट्सहरूलाई ब्रान्डिङ गर्ने अवसर मैले प्राप्त गर्न सक्यो भने म त्यसमा लगानी गर्नको लागि पनि तयार छु। इथोपियाको कुरा गरौँ। इथोपिया हामीले सोच्दाखेरि कुपोषणले मरिरहेका बच्चाहरू हामीले कल्पना गर्थ्यौँ होला, अहिले अफ्रिकाको समृद्ध देशमध्ये एक भइसकेको छ 25 वर्षमा। त्यहाँ अहिले 9% को हाराहारीमा वृद्धि दर भइरहेको छ। हरेक वर्ष 3.5 अरब डलर त्यहाँ चाहिँ लगानी भइरहेको छ। म अर्को उदाहरण दिन चाहन्छु, कम्बोडिया। हाम्रै जस्तै त्यहाँ पनि ठुलो राजनैतिक परिवर्तन भयो र चरम युद्धको बेलामा 15 लाख मान्छे, हामी कहाँ त 10-15 हजार मान्छे मात्रै शहीद भएका थिए, त्यहाँ 15 लाख मान्छेको ज्यान गएको थियो। अनि हेलो, राजनैतिक अस्थिरतापछि पनि त्यहाँ अहिले कुरा गर्ने हो भने त्यसबेला नेपालभन्दा पनि पछाडि त्यो देश रहेको थियो र अहिले कम्बोडियाको कुरा गर्ने हो भने 10 अरबको त तयारी पोसाक मात्रै निर्यात गरिरहेको छ। बङ्गलादेशको कुरा गर्ने, जुन बङ्गलादेश हामीभन्दा पछि थियो कुनै समयमा, अहिले 35 अरब डलरको गार्मेन्ट एक्सपोर्ट गरिरहेको छ। र मैले दाइको कुरालाई के कुरा जोड्न खोजेँ भने सम्भव छ हामी सबैजनाले निजी क्षेत्रलाई विश्वास गरेर एउटा लगानीमा रहेका समस्याहरूलाई समाधान गर्ने हो भने हाम्रो जीवनकालमा नेपाललाई समृद्ध हामी देख्न सक्छौँ। यो चाहिँ पक्कै पनि सम्भव छ। रेमिटेन्सले हामीलाई, हाम्रो देशलाई 1050 पर क्यापिटासम्म लिएर आयो, तर योभन्दा नेक्स्ट लेभलमा जानको लागि नेपालमा लगानी आवश्यक छ, नेपालमा रोजगारी सिर्जना गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। र तपाईँले फेरि अर्को जुन प्रश्न सोध्नुभयो, पक्कै पनि हरेक अर्थतन्त्रको र नेपालको पनि हाम्रो अर्थतन्त्रको मेरुदण्ड भन्ने हो भने साना र मझौला उद्योगीहरू नै रहेका छन्। र जबसम्म साना र मझौला उद्योगीहरूको समस्या, उद्योगी व्यवसायीहरूको समस्या हामीले समाधान गर्न सक्दैनौँ, तबसम्म देश मुलुक, यो देश हाम्रो समृद्ध हुन सक्दैन। र तपाईँले भन्नुभयो मैले नेतृत्वमा गइसकेपछि मैले मेरो योजनाहरू के के छन्, पक्कै पनि मैले देखेको सबैभन्दा ठुलो समस्याहरू तीनवटा सबभन्दा ठुलो साना र मझौला उद्योगीहरूको लागि समस्या सबैभन्दा पहिला एउटा ब्याङ्किङ समस्या नै रहेको छ। आज राष्ट्र ब्याङ्क हाम्रो नियामक संस्थाले पनि जुन किसिमले कडाइ गरिरहेको छ र हाम्रो नेपालमा सबै व्यावसायिक ब्याङ्कहरू छन्, त्यो मैले जसरी त्यो उनीहरू नाफामूलक हुनु स्वाभाविक नै हो, तर साना र मझौला उद्योगीहरूलाई कसरी कर्जाको प्रवाह गर्न सकिन्छ, कसरी उनीहरूलाई सहुलियत दरमा कर्जा पाउन सकिन्छ, यो समस्यालाई हामीले समाधान गर्न सक्यौँ भने हाम्रो अर्थतन्त्र जुन अब अझ बढी गतिशील रूपमा अगाडि बढ्न सक्छ भने चाहिँ पहिलो मेरो प्रायोरिटी यो हुनेछ। अर्को, अहिले विभिन्न नियमहरू सरकारले लिएर आएको छ। हामीले भिसिटिएसको कुरा गरौँ, प्यानको कुरा गरौँ या अन्य कुराहरूको कुरा गरौँ, यो सबै ठुला उद्योगिक व्यवसायहरूलाई कुनै समस्याको विषय नै होइन। यो सबै समस्या साना र मझौला उद्योगी व्यवसायीहरूको लागि यो समस्या रहेको छ। र साना र मझौला उद्योगिक व्यवसायीहरू एकैचोटि उनीहरू करको दायरामा आउन्, एकैचोटि सबै भएका सबै सरकारको नियमअनुसारले चलुन् भन्ने केही समय दिनुभयो भने पक्कै पनि चल्न सक्छन्, तर एकैचोटि चल्न गाह्रो छ। त्यसले गर्दाखेरि एउटा निराशा छाएको छ। र यो त्यस्तै गरेर सामाजिक सुरक्षा लगायत धेरै कानुनहरू यस्ता आएका छन् जुन साना र मझौला उद्योगीहरू व्यवसायीहरूले त्यसलाई पालन गर्नको लागि धेरै गाह्रो रहेको छ। यस्ता समस्याहरूलाई कसरी समाधान गर्ने, यो ट्रान्जिसनलाई कसरी गर्ने मेरो दोस्रो प्रायोरिटी रहनेछ। र तेस्रो प्रायोरिटी सोध्नुहुन्छ भने एउटा नेपालमा रहेको यो चाहिँ ठुलो उद्योगी साना र मझौला सबैको लागि के रहेको छ भने जग्गा प्राप्तिको समस्या।
हाम्रो अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ प्रदेशको। म के भन्न चाहन्छु भने हरेक अस्ति बजेटमा पनि भन्यो, हरेक प्रदेशमा एउटा एउटा औद्योगिक क्षेत्र बन्नेछ र जग्गा प्राप्तिको लागि यो समस्या समाधान हुनेछ र औद्योगिक व्यवसायीले त्यस ठाउँमा आफ्नो जग्गा लिजमा लिन सक्छन्। त्यो अहिलेसम्म हुन सकेको छैन। यस्ता समस्याहरू धेरै छन्। हाम्रो लेबर प्रोडक्टिभिटी एकदमै कम छ, हाम्रो लेबर ल एकदमै एकदमै रिजिड भएको छ। यसमा पनि हामीले धेरै कुरा अगाडि बढाउनु जरुरी छ। र जबसम्म सबै समस्याको लागि उद्योग वाणिज्य महासङ्घ एउटा शीतल छहारीको रूपमा हामी त्यसलाई प्रस्तुत गर्न सक्दैनौँ र एउटा साना र एउटा उद्योगीले पनि ल मलाई समस्या भयो भने उद्योग वाणिज्य महासङ्घ छ, हाम्रो नीति हाम्रो कुनै समस्या छ भने त्यसलाई समाधान गर्न सक्छ भन्ने कुरा जबसम्म हामी विश्वास दिलाउन सक्दैनौँ हाम्रो सार्थकता हुँदैन। र मेरो एउटा प्राथमिकता यो पनि रहनेछ। त्यस्तै गरेर अब हाम्रो उद्योग वाणिज्य महासङ्घभित्र रहेका समस्याहरू छन्, त्यसलाई पनि समाधान गर्ने मेरो प्राथमिकता रहनेछ।
नेपालको एकमात्र सिकार अध्यक्ष पनि हो। नेपाल सरकारको अध्ययनअनुसार यहाँबाट करिब 800 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। हाइड्रो, एग्रो र टुरिज्म नेपालको आफ्नै स्रोतले चल्ने क्षेत्रहरू हुन्। यी तिनवटै क्षेत्रको सम्भावना बाग्लुङ जिल्लामा रहेको छ। र म हाम्रो शेखर सरसँग जान्छु एकछिन। उहाँको ग्रुपमा एग्रोसँग रिलेटेड थुप्रै उद्योगहरू छन्,
गाडी खतम छ।
कृषिसँग रिलेटेड थुप्रै उद्योगहरू छन् र नेपालको मलाई जहाँसम्म लाग्छ उहाँहरू कृषिसँग सम्बन्धित उद्योग व्यापारको सबैभन्दा ठुलो ग्रुप पनि हो। शेखर सर, हाम्रो जिल्लामा पाइने एग्रो प्रडक्टहरू भनेको हाई हिमालयन एग्रो प्रडक्ट, त्यसै गरिकन अलिकति तल आएपछि अलिक होचा पहाडमा उब्जाउ गर्न सकिने एग्रो प्रडक्टहरू हुन्। र यसको लागि कुनै ब्रान्ड, यहाँको ब्रान्डमा यी प्रडक्टहरू राखेर बेच्नको लागि हाम्रा बागलुङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिनिमम आवश्यक पर्ने, यहाँको स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि मिनिमम आवश्यक पर्ने क्वान्टिटी, क्वालिटीको बारेमा केही बताइदिन सक्नुहुन्छ? कृषि उत्पादनहरूको पनि महत्त्व छ र हाम्रो शेखर सर र उहाँको अर्गनाइजेसन्स हाम्रो प्रडक्टहरूलाई आफ्नो ब्रान्डमा बेच्नको लागि तयार हुनुहुन्छ। तर आवश्यकता भनेको फेरि पनि क्वान्टिटीको, भोल्युमको पर्छ। गण्डकी प्रदेशमै रहेको एउटा एक्जाम्पल म तपाईँहरूलाई सुनाउँछु। मनाङ जिल्लामा छ मनाङ एग्रो भन्ने र त्यहाँ स्याउ खेती छ। स्याउ खेती हामीले सामान्यतया ट्रेडिसनल वेबाट गर्दै आउँछौँ मुस्ताङमा र त्यो त्यहाँबाट हुने उत्पादन एकदम कम हुन्छ। तर मनाङमा 3-4 वर्ष अगाडि एउटा फार्म सुरु भएको छ। 765 रोपनी जग्गामा 65,000 बोट लगाइएको छ स्याउको र त्यो स्याउको बोटहरू युरोपबाट आयात गरिएको हो र त्यो बोट रोपेको अर्को वर्षदेखि स्याउ फल्न सुरु गर्छ। त्यस्तै किसिमको ठुलो स्केलमा अथवा कमर्सियली हामीले हाम्रो यहाँ हुने चिजबिजहरू, कृषिका वस्तुभाउहरू उत्पादन गर्न सक्यो भने धेरै राम्रो सम्भावना छ र त्यो मनाङको स्याउ खसाखस हुन्छ र त्यसको टार्गेट भनेको 2022 सालमा 22 लाख किलो स्याउ उत्पादन गर्ने हो। यहाँले अनुमान गर्नुहोस्, एउटा सिजनमा 22 लाख किलो स्याउ उत्पादन भयो र किलोको 200 रुपियाँमा मात्रै बिक्री भए पनि 44 करोडको कारोबार गर्छ। त्यही स्केलको यदि हामीले यहाँ कुनै पनि किसिमको खेतीपाती गर्न सक्यो भने त्यसले डेफिनेटली एउटा राम्रो रिजल्ट दिन्छ र आम्दानी दिन्छ। र त्यसको लागि हामी ब्याङ्क फेरि तयार छौँ। हाम्रो चन्द्र सर हुनुहुन्छ, ग्लोबल आइएमए ब्याङ्कको अध्यक्षज्यू, र मनाङको त्यो स्याउ खेतीमा वर्ल्ड ब्याङ्कले लगानी गरिरहेको छ र त्यो हुँदैछ। त्यस कारणले गर्दाखेरि बागलुङमा पनि त्यस्ता प्रशस्त सम्भावनाहरू छन् विभिन्न वस्तुहरूका, विभिन्न कृषि उपजहरूका। कमर्सियली तपाईँहरू आउनुहुन्छ भने अध्यक्षज्यू त यहीँ हुनुहुन्छ र म पनि वर्ल्ड ब्याङ्कमा काम गर्छु। हामी लगानीको लागि तयार छौँ। मैले हाम्रो अर्थमन्त्रीज्यूलाई भेटमा यो कुरा बारम्बार सुनाइ पनि रहेको छु र तपाईँहरू यदि मेहनत गर्नुहुन्छ, अघि हाम्रो व्यक्तित्वहरूले भने जस्तै मेहनत गर्नुहुन्छ, समर्पित हुनुहुन्छ र अलिकति सिरियस हुनुहुन्छ भने हामी ब्याङ्क अथवा पुँजीले खासै समस्यामा पार्दैन।
भनेर यहाँ समक्ष भन्न चाहन्छु। चन्द्र सर, हजुरको बिजनेस जुन रूपमा अघि बढिरहेको छ र जुन आकार लिइरहेको छ र ब्याङ्क पनि यहाँले सबैभन्दा ठुलो नेपालको ब्याङ्क बनाउनु भयो र हामी बागलुङवासी एकदम नै हर्षले गदगद पनि छौँ, खुसी पनि छौँ। र अघि त मैले यहाँलाई अबको 3 वर्षभित्रमा केही पाउँछु कि भनेर सोधेँ, यहाँले अलिकति डिप्लोमेटिक आन्सर दिनुभयो। मलाई जहाँसम्म लाग्छ उपस्थित हाम्रा बागलुङका दाजु दिदीबहिनीहरूले अलिक बुझ्नु भएन कि कुरा जस्तो पनि लाग्यो। त्यस कारणले फेरि पनि म यहाँलाई चन्द्र सरबाट अपेक्षा बागलुङले धेरै गरेको छ पक्कै पनि र गर्छ पनि। आगामी दिनहरूमा बागलुङलाई चिनाउनको लागि अघि यहाँले टुरिज्मको कुरा गर्नुभयो, पक्कै पनि बागलुङको चारवटै जिल्ला, धौलागिरीको चारवटै जिल्लामा राम्रो होटेल्सको सुविधा सम्पन्न होटलको अभाव छ र हामीसँग इन्फ्रास्ट्रक्चर अथवा हामीसँग जमिन प्रशस्त छ। बाग्लुङ भनेको मुक्तिनाथ मुक्ति क्षेत्रको गेटवे पनि हो। पोखरा 72 किलोमिटर पर्छ, मुक्तिनाथ अर्को 120-25 किलोमिटर पर्छ। भनेपछि बागलुङले टुरिज्म सेक्टरमा यहाँबाट केही अपेक्षा राख्न सक्छ त? यहाँले यहाँसम्म आइपुग्नको लागि धेरै मेहनत गरे, धेरै समर्पित भए र धेरै कुराहरू, धेरै उकाली ओह्रालीहरू गरे भनेर भनिसक्नु भएको छ र प्रतिफल पनि हामीले देखेका छौँ। यहाँले पाउनुभएको र यहाँले बनाउनु भएको संसार पनि हामीले देखिसकेका छौँ। अब यहाँलाई आज सोच्दाखेरि जति बेला सुरु गर्नुभयो आफ्नो बिजनेस, त्यो बेला सजिलो थियो कि बिजनेस गर्नलाई, अहिले सजिलो छ? पुनः हाम्रो शेखर सरतर्फ जाँदैछु। यहाँलाई विदितै छ, शेखर सर अब केही महिनाभित्रमा नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष बन्नुहुन्छ। उहाँको लागि ताली प्लिज। र हामी बाग्लुङ जिल्लामा छौँ अहिले शेखर सर, र म यहाँलाई भावी अध्यक्षको रूपमा जिल्लाका मझौला र साना उद्योगिक व्यवसायलाई अगाडि बढाउनको लागि यहाँसँग के कस्ता योजनाहरू छन्?
धेरै ठाउँमा भन्ने गरेको छु, तपाईँ एक वर्षमा प्रतिफल खोज्नुहुन्छ भने तपाईँले धान रोप्नुहोस्, उद्योग सञ्चालन गरेर व्यापार गरेर एक वर्षमै तपाईँले प्रतिफल पाउनुहुन्न। त्यस्तै गरेर विकास निर्माणका कुरालाई ध्यान दिने हो भने पनि एक वर्षमै रातारात हामीले परिवर्तन गर्न चाहिँ सक्दैनौँ। र अहिले मूलतः अब नीतिबाट हामी निर्देशित हुनुपर्छ र विधिलाई स्थापित गरेर हामीले सबै कुराहरूलाई अगाडि बढाउनुपर्छ। नीति निर्माण गर्ने, विधि निर्माण गर्ने एउटा प्रक्रिया थालनी भएको छ र त्यसलाई हामीले आफ्नै अभ्यास अनुसार आफ्नै व्यवहारले त्यसलाई परिष्कृत गर्दै जानुपर्ने हुन्छ। किनकि हामी नयाँ संरचनामा छौँ, नयाँ संविधानमा हामी छौँ। त्यसले गर्दाखेरि अझै पनि अभ्यासहरू चाहिँ हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि यो लगानीसँग सम्बन्धित भएर कुराकानी गर्नुपर्दाखेरि मैले के अनुरोध गर्न चाहन्छु त भन्दा कुन कुन नीति हामीले परिवर्तन गर्नुपर्छ, अर्थात् सरकारले कुन नीति लिँदा व्यवसायीहरूलाई लगानी गर्न सजिलो हुन्छ, सकारात्मक सोचका साथ सकारात्मक ढङ्गले नै छलफल गरेर हामी एउटा नीति निर्माण गर्न चाहिँ सक्छौँ। र त्यो नीति निर्माण गर्नका निम्ति नेपाल सरकारले त्यो कामलाई पनि अगाडि बढाइरहेको छ। त्यस्तै गरेर गण्डकी प्रदेश सरकारकै कुरा गर्ने हो भने हामीले त्यसलाई पनि अगाडि बढाएका छौँ। कतिपय नीतिहरू हामीले घोषणा पनि गरेका छौँ, हामीले कतिपय प्रतिबद्धताहरू हामीले घोषणा गरेका छौँ, कार्यक्रमहरूलाई पनि हामीले घोषणा गरेका छौँ। त्यसले गर्दाखेरि अब यसलाई हामीले एउटा विधिमा बाँधेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र त्यो वातावरण बनाउन पनि अब गण्डकी प्रदेश सरकार चाहिँ तयार रहेको छ। मलाई लाग्छ यहाँ बाग्लुङमा एउटा भाटभटेनी खोल्ने हो भने मलाई लाग्छ यो यहीँकै तपाईँहरूले पनि त्यो जग्गा चाहिँ खोज्नुहुन्छ। त्यति मात्रै होइन, मेरो अझै पनि मेरो चाहिँ म के कुरामा चाहिँ ध्यान केन्द्रित गर्न चाहन्छु त भन्दा अब भाटभटेनीमा बेचिने सामानहरू बाग्लुङमै उत्पादन हुनु पर्यो। हामीले उत्पादन गरेका सामानहरू भाटभटेनीले बेच्न पाउनु पर्यो। अर्थात् नेपालमा उत्पादन भएका, धेरै उत्पादन भएका वस्तुहरू भाटभटेनीले बेच्न पाउनु पर्यो र त्यसमा लगानी गर्नु पर्यो। सरकारले लगानीको वातावरण बनाउँछ, नीति बनाउँछ, कानुन निर्माण गर्छ, तर सबै व्यापार उद्यम गर्ने भनेको निजी क्षेत्रले नै हो। त्यसकारणले निजी क्षेत्रसँग सहकार्य गरेर गण्डकी प्रदेश सरकार चाहिँ अगाडि बढ्न चाहिँ चाहन्छ। तर अझै पनि यस सम्बन्धमा अब कुन क्षेत्रमा लगानी गर्ने, कुन क्षेत्रमा के गर्ने भन्ने सन्दर्भमा अझै पनि अब छलफल गर्नुपर्ने मैले चाहिँ देख्छु।